तर अहिले नयाँ नियम आएपछि करारको सन्दुक छैन। आज तपाईँ र म नै करारको सन्दुक हौँ। परमेश्वर हामीमा बास गर्नुहुन्छ। आमेन। अनि आज यो करारको सन्दुक, तपाईँ जीवित करारको सन्दुक हुनुहुन्छ। तपाईँ जहाँ जहाँ जानुहुन्छ तपाईँमा विजय छ।
आमेन।
म के भन्छु भने हामी चाहिँ mobile temple of the Holy Ghost, पवित्र आत्माको जीवित मन्दिरहरू हौँ। यो हिँड्ने मन्दिर, मोबाइल टेम्पल, यो मन्दिर पवित्र आत्माको मन्दिर हो। अनि तपाईँ जहाँ जानुहुन्छ पवित्र आत्माको मन्दिर तपाईँसँगै जान्छ। आमेन।
आमेन।
कोही बेला बिर्सिन्छ हामीलाई, म को हो, मै अब आफूलाई पहिला प्रभुलाई विश्वास गर्नुभन्दा अगाडि जस्तो थियौँ, हामीलाई क्रिस्चियन भइसक्यो भने हामीलाई कस्तो त्यस्तै लाग्छ। हामीलाई चर्च आउँदा मात्रै म क्रिस्चियन हो कि जस्तो लाग्छ, फेरि बाहिर निस्केपछि बराबरै लाग्छ। तर एउटा चेतनामा हामी जिउनुपर्छ, ख्रीष्ट ममा हुनुहुन्छ, म ख्रीष्टमा छु। आमेन। तपाईँ अरू मान्छे जस्तो हुनुहुन्न। एउटा तपाईँलाई उदाहरण दिउँ, जब भूतात्मा लागेको मान्छेलाई प्रार्थना गर्न तपाईँ जानुहुन्छ नि, तपाईँ भूतात्मा लागेको मान्छेकोमा जानुहुँदा तपाईँ, हजुरको नाम के हो? कविता। ओहो, कति राम्रो नाम। कविता लेख्नुहुन्छ? कविता। जब भूतात्मा लागेको बेलामा कविता त्यहाँ जान्छ, भूतात्मा लागेकोले कविता देख्दैन, के देख्छ? येशू आयो, येशू आयो भन्छ। के भन्छ? तपाईँलाई कविता आयो भन्दैन, तपाईँ येशू आयो, येशू आयो भन्छ। भूत आत्माले त तपाईँलाई चिन्छ, तपाईँ त मान्छे कविता होइन रहेछ, तपाईँ येशू हुनुभएको रहेछ भनेर। अनि तपाईँभित्र येशू हुनुहुन्छ भनेर देख्दछ, भूत आत्माले देख्छ। तर हामीले कतिपल्ट म चाहिँ मै हो, म सबै कुरा आफू मात्रै ठान्छ, तर तपाईँ ख्रीष्टमा हुनुहुन्छ। आमेन।
आमेन।
पहिलो कोरिन्थी 6:17 पद अनुसार चाहिँ तपाईँको आत्मा र ख्रीष्टको आत्मा एक भएको छ। अनि तपाईँले एफिसी 1 अध्यायको तल 19देखि पढेर जानुभयो भने तपाईँ ख्रीष्ट मर्नुभएको थियो, तर ख्रीष्टले तपाईँलाई जीवित पार्नु भएर ख्रीष्टसँगै दाहिने हातपट्टि बसाल्नु भएको छ।
आमेन।
अनि सबै अधिकार, सबै शक्तिहरू चाहिँ उहाँले हाम्रो पाउमुनि राखिदिनु भएको छ भनेर। हालेलुया।
हालेलुया।
एफिसी 1 अध्यायको 18-19देखि पढ्दै जानुहोस्, तलसम्म पढ्दा के रहेछ भने तपाईँ र मलाई चाहिँ ख्रीष्टसँगै राख्नुभएको छ, ख्रीष्टसँग राख्नुभएको छ। अनि तपाईँसँग ख्रीष्ट हुनुहुन्छ है, सँगसँगै ख्रीष्ट हुनुहुन्छ। अनि ख्रीष्टको पाउमुनि सबै अधिकार, शक्ति, प्रधानताहरू सबै उहाँको पाउमुनि राखिदिनु भएको छ भने आज पनि तपाईँको पाउमुनि पनि सबै कुरो राखिएको छ। आमेन।
आमेन।
यसकारण तपाईँ चाहन्छु नि भन्नुहोस्, म चाहन्छु नि व्यक्ति होइन।
म चाहन्छु व्यक्ति होइन।
भन्नुहोस् न, भन्नुहोस् न, म चाहन्छु नि व्यक्ति होइन।
म चाहन्छु व्यक्ति होइन।
म चाहन्छु नि व्यक्ति होइन। म ख्रीष्टद्वारा किनिएको, उहाँको सन्तान हो।
म ख्रीष्टद्वारा किनिएको, उहाँको सन्तान हो।
मैले नि जब एउटा रुकुमबाट एउटा बहिनी आउनुभएको थियो ट्रेनिङ सेन्टरमा, त्यो बहिनीलाई मैले देख्थेँ पहिला। अनि मैले के भन्थेँ भने यो बहिनीलाई चाहिँ म जिन्दगीमा तालिमै दिन्न भन्थेँ क्या। अब मैला बस्ने, नुहाउनु पनि ननुहाउने, गरममा, त्यस्तो गरममा पनि कालो कोट, त्यो उनीको कोट लगाउने, टोपी भुत्ले टोपी लगाउने होइन, अनि लाएर बस्ने, पसिनै पसिना भएर नुहाउन भन्दा नुहाउँदैन, बोल्दैन। मैले भने यो बहिनीलाई चाहिँ म दिँदैन, तालिम दिन्न। पास्टरले त्यो बहिनीलाई तालिममा पठाउँछु भने, हँ अरूलाई पठाऊ, त्यो बहिनी चाहिँ होइन, हुँदैन भनेर भन्थेँ मैले है। अनि भन्दा भन्दा कति पास्टरले रिक्वेस्ट गरे, मैले चाहिँ हुँदैन भनेको थिएँ। एक दिन तालिम हुने बेला आयो, फेरि त्यो बहिनी त तालिममै आइरहेछ है। के भने, ओहो अनि ठिकै छ, प्रभुले पनि पठाउनु भएको होला भनेर राखेँ। त्यसपछि अलिक दिनमा सिकाउँदै गएँ, खाना कसरी खानु सिकाउँदै गएँ, नुहाउनु। पछि त मैले यही कुरा सिकाएको थिएँ, ऐनाको अगाडि जानु र भन्नु, त आशिषित व्यक्ति होस्, तँभित्र ख्रीष्ट हुनुहुन्छ, म ख्रीष्टमा छु, ख्रीष्ट तँभित्र हुनुहुन्छ, त आशिषित व्यक्ति होस्, त विश्वको सबैभन्दा सुन्दरी व्यक्ति होस् भनेर बाइबल बोक्नु अनि ऐनाको अगाडि बसेर सधैँ घोषणा गर्नु भन्यो। जब उसले घोषणा गर्न थाले, अनि त्यो घोषणा गर्ने, अहिले त नि त्यो बहिनीलाई गाउँमा देख्दाखेरि सबैभन्दा सुन्दरी व्यक्ति त्यही होला गाउँको। अब यति अब एकदम, अनि त्यो बहिनीले गएर मण्डली सुरु गर्यो। त्यो बहिनीले, मैले नपत्याएको व्यक्ति, तर परमेश्वरले पत्याउनु भएको चाहिँ मैले पनि नपत्याएको रहेछ त होइन। त्यसले गर्दाखेरि चाहिँ जब हामी घोषणा गर्छौँ नि, जब घोषणा गर्छौँ तपाईँको जीवनमा पुरा हुन्छ। आमेन। हामीले धेरैपल्ट हाम्रो छोराछोरीलाई रिस उठेको बेलामा गोरु, गधा, कुकुर भन्छौँ। अनि कुकुर साँच्चै नै नानीहरू चाहिँ स्कुलबाट यस्तो जिरो लिएर आउँछ।
अन्त पिट्यो, किन पढेनस् भन्छ। बिचराको गल्ती कहाँ हो त? बाबुआमाले नि गोरु होस् त, पढ्नै सक्दैनस्, बुद्धु छस् भनेपछि त अन्त तपाईँको मुखमा अभिषेक छ, छोराछोरी कहाँ ज्ञानी हुन्छ त अन्त? है? गाली गर्दा के भन्नुहुन्छ? यीशु पनि सम्झिँदैन नि गाली गरौँ, बाथरुममा लगेर गुरुबाले भन्दैन। यस कारण हाम्रो बोलीहरूमा पनि अभिषेक छ। प्रभु येशू परमेश्वरले उत्पत्तिमा उज्यालो होस् भन्दा के भयो?
उज्यालो भयो।
उज्यालो भयो। आज त्यही उज्यालो होस् भन्नुहुने परमेश्वर चाहिँ तपाईँभित्र बास गर्नुहुन्छ।
आमेन।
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 तपाईँ चान्चुने व्यक्ति हो?
होइन।
म त गर्व गर्छु, म गर्व गर्छु। म प्लेनमा चढ्नुको लागि नि पहिला मैले प्रभुसँग पोखरामा हुँदाखेरि मलाई एक दिन स्लिपिङ ब्याग किन्नु जाँदा त्यहाँको पसलेमा जाँदा प्रचारक अब गरिब गरिब त हुन्छ नि होइन, जाँदाखेरि यो स्लिपिङ ब्यागको दाम कति हो भनेर सोधेको त तैँले किन्नु सक्छस् त्यो भन्दिनँ। कम्ती मन दुखेन मलाई त। म सोचेँ म क्रिस्चियनलाई हेपेँ है। अनि पछि नै म एकदमै, अनि मैले त्यो पोखराको लेक साइडको होटलहरूतिरमा विदेशीहरू खाएर खाएर बसिरहेको थिएँ। मैले सोचेँ प्रभु येशूको नाउँमा यो विदेशी होटल बस्ने ठाउँमा म पनि बस्छु, म पनि खान्छु, यो विदेशी चढ्ने प्लेनमा म पनि चढ्छु भनेर सधैँ घोषणा गर्थेँ क्या। कहिले चढ्ने चढ्ने नि, तर अब प्लेनमा चढ्दाखेरि चाहिँ बा सुतेर चढिन्छ कि अब बस जस्तो हुन्छ कि कस्तो केही थाहा नभएको है, कसरी उड्छ होला, उड्दाखेरि मान्छे सुत्छ कि डल्छ कि है, यस्तो यस्तो हुँदाखेरि लड्छ कि जस्तो लाग्थ्यो क्या। तर म जहिले पनि घोषणा गर्थेँ। अनि प्रभुले चढ्ने मौका दिनुभयो। आमेन।
आमेन।
अनि म यसो पनि भन्ने गर्थेँ, यो विदेशी दाजुभाइहरू दिदीबहिनीहरूले सधैँ हामीलाई नेपालीले आउँदै प्रार्थना गर्छ, म पनि गएर एक दिन त्यो विदेशीको टाउकोमा हात राख्दै प्रार्थना गर्ने दिन पनि आओस् भनेर प्रार्थना गर्थेँ कि प्रभुले पुरा गर्नुभयो। आमेन।
आमेन।
जब हामी घोषणा गर्छौँ तपाईँ परमेश्वरले हाम्रो जीवनमा पुरा गर्नुहुन्छ। आमेन।
आमेन।